वन डढेलो भन्ने विषय अघि पनि सिडिओ साहबले भनिसक्नु भएको छ। यो चाहिँ एउटा विपद, नेपालमा देखिने प्रमुख विपद मध्येको एउटा विपदजन्य घटना निम्त्याउने विषय हो। तसर्थ यसले चाहिँ विगतका हामीले विभिन्न ठाउँमा घटेका घटनाहरूलाई हेर्दाखेरि यसले चाहिँ वनको क्षतिदेखि लिएर मानवीय धन जनको समेत क्षति हुँदै आएको छ। त्यसैले वनलाई जोगाउनको लागि, वातावरण जोगाउनको लागि, हामी आफू जोगिनको लागि, हाम्रो बस्ती जोगाउनको लागि नेपाल सरकारले यो चैत 1 गतेदेखि चैत 7 गतेसम्मलाई वन डढेलो सप्ताहको रूपमा यसको चाहिँ प्रचार प्रसार गर्ने, यसलाई नियन्त्रण गर्नको लागि विभिन्न उपायहरू अपनाउने लगायत यस्तो खालको डेमोहरू गरेर यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने अभ्यास लगायतको विभिन्न कार्यक्रमहरू आयोजना गर्नको लागि चाहिँ विगत वर्षहरूदेखि नै यो सप्ताह मनाउँदै आएको छ। यसमा मैले चाहिँ के भन्न चाहन्छु भने खास गरी हाम्रो वन क्षेत्रमा लाग्ने डढेलो, यसको पनि विभिन्न खालका चाहिँ डढेलोहरू छन्, जुन चाहिँ एउटा मसिनो खालको जमिनमा घसेर लाग्ने खालको पत्कर मात्रै सल्किने खालको हुन्छ। अर्को अलिकति माथि तपाईँको बुट्यानहरू र चाहिँ लाथ्राहरूसम्म पुग्ने खालको हुन्छ भने अर्को चाहिँ पुरै जङ्गलै सखाप हुने गरेर रुखको माथिसम्म हाँगासम्म र रुख पूर्ण रूपमा जल्ने यस्ता खालका चाहिँ डढेलोहरू देखिँदै आएको छ। र यसलाई नियन्त्रण गर्नको लागि खास गरी हामीले यो आगो कसरी सल्किन्छ अथवा डढेलो कसरी हुन्छ लाग्छ भन्ने विषय पनि थोरै बुझ्न आवश्यक हुन्छ। हामीले यसलाई फायर ट्रायङ्गल भन्ने गरेका छौँ। यसमा विशेष गरेर एउटा अक्सिजन चाहिन्छ, अर्को चाहिँ यो प्रज्वलनशील पदार्थ चाहिन्छ र अर्को आगोको स्रोत चाहिन्छ। यो तिनवटा चिज जब मिलन हुन्छ अथवा तिनवटा चिजको संयोजन हुन्छ तब वन डढेलो लाग्छ। त्यसैले गर्दाखेरि हामीले यो तिनवटा मध्ये कुनै पनि एक चिजलाई कन्ट्रोल गर्न सक्यौँ भने आगलागीबाट नियन्त्रण गर्न सक्छौँ। यसमा हामीले अक्सिजनलाई हटाउन सक्दैनौँ, यत्रतत्र सबैतिर छ। तर त्यो बाहेकको चाहिँ जुन प्रज्वलनशील पदार्थ छ, जस्तै अहिले हामीले देखिरहेका छौँ यहाँ सुकेको पत्करहरू छ, यसलाई हामीले हटाउन सक्यौँ, यसलाई नियन्त्रण गर्न सक्यौँ भने पनि हामीले कन्ट्रोल गर्न सक्छौँ भने अर्को आगोको स्रोत हामीले जङ्गलमा प्रवेशै हुन दिएनौँ, त्यो ठाउँमा पुग्न दिएनौँ भने त्यसले पनि आगलागीबाट जोगाउन सक्छ। त्यसैले हामीले अहिले पनि एफएमबाट अथवा चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरूबाट अथवा पत्र पत्रिका मार्फत विभिन्न माध्यमबाट हामीले वन डढेलो नियन्त्रण गर्ने विषयमा प्रचार प्रसार पनि गरेका छौँ र यस्तो डेमोहरू पनि गरेका छौँ। र यसमा डेमोमा पनि के छ भने आगलागी नियन्त्रण गर्ने हामीसित अहिले हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको हातमा कसैको स्वेटर छ, कसैको चाहिँ जेट सुटर छ, कसैको ब्लर छ। अब यो चाहिँ कस्तो भने पहिला विगतको समयमा आगलागी नियन्त्रण गर्दाखेरि हामीले जङ्गलमा रहेका हरिया यो स्याउलाहरूको चाहिँ हाँगाहरू त्यसलाई चाहिँ भाँचेर त्यसले चाहिँ ठटाएर आगलागी नियन्त्रण गर्ने गर्थ्यौँ। र त्यो पनि एउटा विभिन्न माध्यम मध्येको हो। त्यस्तै गरेर आगोलागी भइसके पछाडि त्यसमा चाहिँ माटोले चाहिँ त्यो आगलागी भएको ठाउँमा माटोले पुरेर अथवा चाहिँ त्यो अघिको भने जस्तै हरियो पत्करले ठटाएर पनि गरिन्थ्यो भने अहिले हामीले अरू खालका विभिन्न माध्यमहरूबाट यसलाई नियन्त्रण गर्ने चाहिँ विधिहरू अपनाएका छौँ। हामीले चाहिँ अहिलेभन्दा 15 वर्ष अगाडि वनमा चाहिँ यस्तै खालको कार्यक्रम गर्दाखेरि हामीसँग त्यति बेला ब्लर भन्ने थिएन, त्यस्तै गरेर जेट सुटरहरू थिएन। त्यो अवस्थामा हामीले पुराना खालका प्रविधिहरू प्रयोग गरेर हामीले आगलागी नियन्त्रण गर्ने गर्थ्यौँ। तर अहिले चाहिँ हामीसँग के छ भने कतिपय ठाउँमा गाडी जाने ठाउँमा हाम्रो डिभिजन वन कार्यालयहरूमा ट्याङ्करहरू पनि छन्, जसले चाहिँ टाढा टाढा र रुखमा पनि माथि हाँगासम्म चाहिँ अहिले प्र्याक्टिस पनि हामीले डेमो गरेर पनि पक्कै साथीहरूले देखाउनुहुन्छ। त्यो माध्यमबाट नै हामीले चाहिँ आगलागी भइसकेपछि नियन्त्रण गर्न सक्छौँ भने अरू यी खालका अरू विधि पनि प्रयोग गर्न सक्छौँ। सबैभन्दा उत्तम तरिका के हुन्छ भने आगलागी भइसकेपछि हामीले फायर लाइन भन्छौँ। फायर लाइन आगो एउटा क्षेत्रबाट अर्कोमा जान नसकोस् भनेर बिचमा चाहिँ खुल्ला गरेर बनाइने चाहिँ फायर लाइन हो। त्यो हामी प्रायः धेरैले बुझेका पनि छौँ र त्यसले चाहिँ हामीलाई एउटा ठाउँमा लागेको आगो अर्को ठाउँमा फैलिन दिँदैन भन्ने हो। त्यसको लागि सफा गर्ने, पत्करहरू सफा गर्ने, त्यस्तै गरी यो ब्लोर भन्नेले सर पतिङ्गरहरू हटाएर त्यसलाई गरियो हटाइयो भने त्यसले पनि एकतिर लागेको आगोलाई अर्कोतिर फैलनलाई रोक्छ। र यस्ता विभिन्न माध्यम छन्, ती माध्यम अहिले हामीले डेमो गरेर हेर्छौँ र भोलि काहीँ त्यस्तो घटना घटिहाल्यो भने यस्तै माध्यमबाट अथवा यस्तै प्रविधिबाट यही तरिकाबाट।